नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोस् र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। र आज म यो भिडियोमा जापानिज भाषाका अक्षरहरूलाई अथवा हिरागाना र काताकानालाई कसरी लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै हामीले नेपालीमा लेख्दाखेरि पनि अ आ इ तथा क ख ज्ञसम्मलाई निश्चित रुलमा रहेर लेखिन्थ्यो। त्यसरी नै हिरागाना र काताकानालाई निश्चित रुलमा रहेर अथवा निश्चित स्ट्रोकमा के गरिन्छ भने लेख्ने गरिन्छ र कसरी लेख्ने गरिन्छ भन्ने रुल यहाँ तपाईँलाई म सिकाउन गइरहेको छु। आउनुहोस् लागौँ काताकानालाई नियमअनुसार अर्थात् रुल अनुसार लेख्नतर्फ। हामी काताकानाको आ लेख्दाखेरि फर्स्ट यस्तो गर्छौँ, यहाँबाट यस्तो तान्छौँ, सेकेन्ड, फर्स्ट यो के भयो सेकेन्ड भयो, फर्स्ट यस्तो गर्ने, यहाँबाट यसरी तान्ने सेकेन्ड, फर्स्ट यो सेकेन्ड आ भयो, फर्स्ट यस्तो गर्नुहोस्, यो गरेपछि के भयो आ भयो, सेकेन्ड, सेकेन्डमा त्यसरी तान्नु होला। अब ई लेख्नको लागि first second, first second E, first second E भयो, फर्स्ट सेकेन्ड ई। उ लेख्नुको लागि फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट यो सेकेन्ड, यो चाहिँ के भयो थर्ड। उ लेख्नुको लागि फर्स्ट सेकेन्ड थर्ड यसरी यता ल्याएर घुमाउने उ, फर्स्ट सेकेन्ड यसरी यता ल्याएर यो यसरी घुमाउने थर्ड उ भयो। र हामी ए लेख्नुको लागि फर्स्ट सेकेन्ड थर्ड, धेरै सजिलो छ। फर्स्ट यो सेकेन्ड यो third, first second third ए भयो, फर्स्ट सेकेन्ड थर्ड चाहिँ के भयो ए यसरी लेखिन्छ। ओ लेख्नको लागि फर्स्ट सेकेन्ड यस्तो जे जस्तो बनाउने र यो दुईटा काटिएको ठाउँबाट यहाँबाट यसरी तान्ने थर्डमा, यो फर्स्ट यो सेकेन्ड यो चाहिँ के भयो थर्ड ओ भयो, फर्स्ट सेकेन्ड थर्ड ओ भयो, फर्स्ट सेकेन्ड थर्ड यो के भयो ओ भयो। खा लेख्नको लागि फर्स्टमा यस्तो गर्ने, यो गर्ने सेकेन्ड, यो सेकेन्ड भयो, फर्स्ट यो सेकेन्ड, फर्स्टमा यस्तो गर्ने माथिबाट तान्ने खा, फर्स्ट यो सेकेन्ड खा भयो। त्यसरी की लेख्नको लागि first second third, first second third, first second third की भयो, फर्स्ट सेकेन्ड थर्ड की भयो। कु लेख्नको लागि फर्स्ट यतापट्टि लाने यसरी घुमाउने सेकेन्ड, यो फर्स्ट यो सेकेन्ड, फर्स्ट यतापट्टि ल्याएर यसरी तलतिर जाने कु भयो। के लेख्नको लागि फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्डमा लेख्ने थर्डमा यो लेख्ने। के लेख्न लागि फर्स्ट सेकेन्ड थर्ड यसरी लेख्ने, फर्स्ट सेकेन्ड थर्ड यसरी लेख्यो भने यो के भयो के भयो। को लेख्नको लागि यस्तो गर्ने यस्तो गर्ने, फर्स्ट यो फर्स्ट भयो, यो सेकेन्ड, को लेख्न लागि यस्तो गर्ने को। अब सा लेख्नको लागि फर्स्टमा यस्तो गर्ने, सेकेन्डमा यस्तो गर्ने, थर्डमा यस्तो गर्ने, यो first second third, first second third सा भयो, फर्स्ट सेकेन्ड थर्ड सा, यसरी सा लेखिन्छ। सी लेख्न लागि first second third, first second third यो के भयो सी भयो, first second third C, first second third C यसरी लेखिन्छ सी। सु लेख्न लागि यस्तो गर्ने, यसरी यता तल घुमाउने, यहाँबाट तल तान्ने सु, यो फर्स्ट यो सेकेन्ड, यस्तो गर्ने, यस्तै तान्ने, यहाँबाट फेरि तान्ने सु सु, यसरी लेखिन्छ। अझ से लेख्नुको लागि फर्स्टमा यस्तो गर्ने, हामी सो लेख्नुको लागि फर्स्टमा यस्तो गर्ने, सेकेन्ड स, फर्स्ट सेकेन्ड माथिबाट तल सो। हामी ता लेख्नुको लागि फर्स्ट सेकेन्डमा यस्तो लगाएर कु जस्तो बनाउने, थर्डमा यहाँलाई जोड्ने ता, यो फर्स्ट यो सेकेन्ड, यो के थियो third, first second third, first second third, first second यस्तै तल जाने अनि थर्ड, यो के भयो ता, यसरी लेखिन्छ। ची लेख्न लागि फर्स्ट फर्स्ट यो सेकेन्ड वा थर्ड यस्तो गर्ने, यो थर्ड भयो ची, फर्स्ट सेकेन्ड थर्ड ची, फर्स्ट सेकेन्ड थर्ड ची, यसरी ची लेखिन्छ। अब चु लेख्न लागि first second third, first second third, first second third, first second third चु भयो। अथवा चु र सुमा हामी चु र सीमा हामी झुक्किन्छ। हामीले सी लेख्दाखेरि यसरी तलबाट माथि थियो, चु लेख्दाखेरि यस्तो यसरी माथि हट्छ। यो चाहिँ सी हो, यो चाहिँ के हो चु हो, यो सी, यो चाहिँ के हो चु। अथवा हाम्रो यो चाहिँ के हो यहाँनिर फरक छ र यसको यता तलबाट गरिन्छ, यसको माथिबाट झारिन्छ चुमा। हामी त्यही लेख्न लागि फर्स्ट सेकेन्ड अलि लामो अनि तलतिरबाट झार्ने, first second third, first second, यो सेकेन्डको अलि लामो हुन्छ, थर्ड, फर्स्ट सेकेन्ड थर्ड, यो चाहिँ के भयो ते भयो। तो लेख्नलाई फर्स्टमा यस्तो गर्ने, यता झार्ने, फर्स्ट सेकेन्ड तो तो यसरी लेखिन्छ। तो लेख्नुको लागि फर्स्ट सेकेन्ड, फर्स्ट भयो यो सेकेन्ड, फर्स्ट सेकेन्ड तो, फर्स्ट सेकेन्ड तो। तपाईँहरू यो सुमा यसै सुमा यस्तो थियो, तपाईँ नझुक्किनु होला, सु र तो फरक छ। अब हामी ना लेख्नको लागि first second, first second, first second, first second ना। नि लेख्नको लागि दुईटा धर्का जस्तो फर्स्ट सेकेन्ड, माथि अलिक छोटो तल्लो अलि लामो भयो, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, यो नि भयो। नु लेख्नुको लागि अघि सु लेख्दा जस्तो यस्तो लेख्ने, फर्स्टमा यताबाट काटिदिने, सेकेन्डमा सेभेन जस्तो लेख्ने, नु भयो, ना नि नु, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, यसरी नु लेखिन्छ। नि लेख्नको लागि first second third fourth, first second third fourth, first second third fourth, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो के भयो ने।
अब नो लेख्नको लागि माथिबाट यस्तो, माथिबाट माथि अलि ठुलो तलतिर अलि सानो गरेर यसरी नो लेख्ने, नो नो, यसरी नो लेखिन्छ। अब हा लेख्नको लागि first second, first second, first second, first second, यसरी के लेखिन्छ? हा लेखिन्छ। अब ही लेख्नको लागि फर्स्ट सेकेन्ड, यो फर्स्ट, यो second, first second, first second, यसरी के लेखिन्छ? ही लेखिन्छ। अब फु लेख्नु, फु अथवा हु लेख्नको लागि यस्तो मात्रै गर्ने, फु फु यसरी लेख्ने। अब हे लेख्नुको लागि हिरागानामा जस्तो थियो यहाँ पनि त्यस्तै हो, तलबाट माथि लाने हे, यस्तो गर्ने, यस्तो गर्ने हे। अब हो लेख्नुको लागि फर्स्ट यस्तो गर्ने, सेकेन्ड यस्तो गर्ने, थर्ड फोर्थ, फर्स्ट यो सेकेन्डमा यो third fourth, first second third fourth, first second third fourth हो, यसरी लेखिन्छ। मा लेख्नु लागि यस्तो गर्ने, यस्तो गर्ने, यता दियो भने आ हुन्छ, यता दियो भने के हुन्छ? मा हुन्छ। यो फर्स्ट, यो के भयो? Second, first second, first second, यो चाहिँ के भयो? मा भयो। अब मी लेख्नु लागि तिनवटा धर्का, first second third, 2 3, first second third, first second third, me, first second third, यो मी भयो। अब मु लेख्नुको लागि माथिबाट यस्तो गर्ने, हाम्रो चार जस्तो बनाउने, फर्स्ट यो सेकेन्ड, फर्स्ट यस्तो गर्ने, यस्तो गरेपछि के भयो? मु भयो। फर्स्ट सेकेन्ड, यस्तो गरेपछि के भयो? मु भयो। यसरी मु लेखिन्छ। अब मे लेख्नुको लागि माथिबाट यस्तो गर्ने, यस्तो गर्ने, मे फर्स्ट सेकेन्ड, यस्तो गर्ने, यस्तो गर्ने, मे भयो, फर्स्ट सेकेन्ड, यसरी लेख्यो भने यसलाई के भनिन्छ त भन्दाखेरि मे यसरी लेखिन्छ। मो लेख्नुको लागि फर्स्ट सेकेन्ड अलि लामो, फर्स्ट यो सेकेन्ड भयो, यिनीहरूको बिचबाट यस्तो गर्ने मो भयो, फर्स्ट सेकेन्ड थर्ड, यो चाहिँ थर्ड, फर्स्ट सेकेन्ड थर्ड मो भयो, मो यसरी लेखिन्छ। अब अर्को रहेको छ या। या लेख्नुको लागि यस्तो गर्ने, या फर्स्ट यस्तो गर्ने, सेकेन्ड, फर्स्ट भयो, सेकेन्ड, फर्स्ट सेकेन्ड, यो फर्स्ट सेकेन्ड। तर तपाईँहरू यहाँनिर नझुकिनु होला, यस्तो गरेर फेरि यस्तो गर्नुभयो भने यो मा हुन्छ, यो नझुकिनु होला, या यसरी लेखिन्छ। यु लेख्नुको लागि या पछि यु लेख्नुको लागि फर्स्टमा यस्तो गर्ने, सेकेन्ड, फर्स्ट सेकेन्ड, माथिबाट तल यसरी लेख्ने, यसरी लेख्ने, फर्स्ट सेकेन्ड, फर्स्ट यहाँसम्म लाने, सेकेन्ड, you first, यस्तो गरेपछि यु भयो, यु यसरी लेखिन्छ। अब यो लेख्नुको लागि फर्स्ट यस्तो गर्ने, सेकेन्ड थर्ड, यो फर्स्ट सेकेन्ड यो थर्ड, यो लेख्नुको लागि यस्तो गर्ने, सेकेन्ड गर्ने, थर्ड गर्ने, फर्स्ट सेकेन्ड थर्ड अथवा उल्टे ई लेख्ने। अब रा लेख्नको लागि फर्स्ट यस्तो गर्ने, सेकेन्ड रा, यो फर्स्ट, यो सेकेन्ड, फर्स्ट सेकेन्ड रा भयो, फर्स्ट सेकेन्ड रा भयो, रा यसरी लेखिन्छ। री लेख्नको लागि फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड री, फर्स्ट सेकेन्ड री भयो, फर्स्ट सेकेन्ड री, री यसरी लेखिन्छ। रु लेख्नको लागि फर्स्ट सेकेन्ड अलिकति माथि घुमाउने, फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड रु, फर्स्ट सेकेन्ड रु भयो, फर्स्ट सेकेन्ड, फर्स्टमा यो रु यसरी लेखिन्छ। अब रे लेख्नुको लागि रुको पछाडिको मात्रै लेख्ने, रे यस्तो भने यस्तो भने रे भयो, यस्तो भने यस्तो रे भयो, उल्टे चेक यस्तो भने रे भयो, अथवा उल्टे हे लेख्ने भयो। यो चाहिँ के भयो, रे यसरी लेखिन्छ। रो लेख्नको लागि फर्स्ट, यो सेकेन्ड भयो, थर्ड रो, फर्स्ट सेकेन्ड, हामीले यसरी यता घुमाएका थियौँ यसलाई, हो third, first second third रो, फर्स्ट सेकेन्ड थर्ड रो, रो यसरी लेखिन्छ।
अब हामी वा लेख्नको लागि फर्स्टमा यस्तो गर्ने, सेकेन्डमा यस्तो लाने र यसरी घुमाउने, वा भयो, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड यसरी लिएर घुमाउने, फर्स्ट सेकेन्ड वा, वा यसरी लेखिन्छ। अब हामी ओ लेख्नको लागि फर्स्ट सेकेन्ड यस्तो गर्ने, थर्डमा यतिलाई यसरी घुमाउने, यो फर्स्ट सेकेन्ड थर्ड त्यसलाई यसरी तलतिर झार्ने, फर्स्ट सेकेन्ड थर्ड ओ भयो, फर्स्ट सेकेन्ड थर्ड यो ओ भयो, फर्स्ट सेकेन्ड थर्ड ओ भयो, यसरी ओ लेखिन्छ।
वा आधा न उन, उन लेख्नुको लागि यस्तो गर्ने, तलबाट माथि जाने। अघि हाम्रो के थियो, यस्तो गरेर मे थियो, झन् उस्तै उस्तै फर्स्ट यो सेकेन्ड, फर्स्ट सेकेन्ड आधा न उम उम यसरी लेख्ने, यसरी लेखिन्छ आधा न अथवा उम उम यसरी लेखिन्छ। यसरी हामीले काताकानाले लेख्न सकिन्छ। तपाईँहरूले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै छिटो तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यी अक्षरहरू सम्झन सक्नुहुनेछ। र मेरो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला र मेरो अर्को भिडियोसम्मको लागि प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।